जय मसीह। म पास्टर जोन मगर, अस्टिन टेक्सासबाट इन्टरनेसनल रेस्टोरेसन चर्चको सिनियर पास्टर र फाउन्डर हुँ। पहिला खुदनाबारी रिफ्युजी क्याम्प, सेक्टर C3, hot number 67मा बसोबासो गर्दै हामी सुसमाचार प्रचार गर्थ्यौँ। पहिला पहिला क्याम्पमा धेरै दुःख हुन्थ्यो, हामीमा पैसा हुँदैन थियो, हामीमा साइकल धरी हुँदैन थियो। तर हामी बेलडाइँदेखि खुदनाबारी, खुदनाबारीदेखि टिमाई, खोला तर्दै गोलधाप अनि पथरी, त्यसो गर्दै पैसा नहुँदा नहुँदै पनि धेरै कष्ट गर्दै हामीले सुसमाचार क्याम्पभरि हामीले फैलायौँ, धेरै प्रार्थना गऱ्यौँ र धेरै धेरै मानिसहरूले सुसमाचार सुन्नु सक्यो। सुसमाचारको बिउहरू क्याम्पमा बस्दाखेरि हामीले छर्नु सक्यौँ। 1994मा क्याम्पमा बस्दाखेरि हामीलाई धेरै प्रकारको कष्टहरू हुन्थ्यो। सुसमाचार क्याम्पमा मात्रै होइन, तर बाहिरतिर, क्याम्पदेखि बाहिर गएर हामी कहिले इलामतिर भयो, कहिले दमकको सेरोफेरो भयो, कहिले कहिले काठमाडौँतिर भयो, इन्डियातिर भयो। त्यसो गर्दै हामी जवानहरू प्रभुको सुसमाचार प्रचार गर्न हामी अघि सरेर हिँड्थ्यौँ। कहिले कहिले सिक्किमतिर हामी पुग्थ्यौँ र धेरै ठाउँमा हामीले सुसमाचार प्रचार गरेको फलहरू आजभोलि हामी देखिरहेका छौँ। 1994मा म र 10 जना मेरो साथीहरू, दाजुभाइ दिदीबहिनीहरू हामी इलाममा सुसमाचार प्रचार गर्न जाँदाखेरि दानाबारीमा पक्राउ परेर हामीलाई 28 दिन हिरासतमा जिन्दगी बिताउनु पर्यो र 15 महिनासम्म जेलमा तडपिनु पर्यो। उनीहरूको प्रश्न यही थियो, यीशुलाई छोड्ने कि जेलमा हालिदिउँ? तर हामीले भन्यौँ, यीशुलाई छोड्दैनौँ, तर हामी जेल बस्नु पनि तयार छौँ। र प्रभुको निम्ति यस्तो दुःख कष्टलाई पनि आशिष सम्झेर हामीले जेल 15 महिनासम्म हामीले बस्नु सक्षम भयौँ र परमेश्वरलाई धन्यवाद होस्। 2009मा प्रभुले हामीलाई अस्टिनमा ल्याउनु भयो, अमेरिकामा ल्याउनु भयो र अहिले अमेरिकामा विभिन्न ठाउँमा मण्डलीहरू, भुटनिस मण्डली 200 भन्दा बेसी मण्डली खडा भइरहेको छ। र अहिले म अस्टिनमा बसेर म सेवकाई गर्छु, अस्टिन टेक्सासमा बसेर। र जब मैले तपाईँहरूले भुटनिस क्रिस्चियन कम्युनिटीले आयोजना गरेर जुन सिल्भर जुबिली अहिले मनाउँदै हुनुहुन्छ, हामी अति नै खुसी छौँ अनि हरेक बिहान तपाईँहरूको निम्ति हामी प्रार्थना गरिरहेका छौँ र हामी सबैबाट यहाँहरूलाई धेरै धेरै शुभकामना हामी टक्र्याउन चाहन्छौँ र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। सम्पूर्ण आयोजक कमिटीलाई पनि प्रभुले धेरै धेरै आशिष दिउन्। म तपाईँलाई यही भन्नु चाहन्छु, हामी सबैको निम्ति परमेश्वरले एउटा सुन्दर योजना राखिदिएको छ। तपाईँहरू त्यहाँ क्याम्पमा हुनुहुन्छ, अहिले हामी अमेरिकामा छौँ, कोही क्यानाडामा छौँ, तर परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। म भन्नु चाहन्छु, भुटनिसहरू धेरै नम्र जातिहरू हो अनि दिने जाति पनि हो। प्रभुको निम्ति दिने जातिहरू। हामी भिख मागेर हिँड्ने होइनौँ, तर हामी दिएर चाहिँ परमेश्वरको सेवकाईमा अघि बढ्नुपर्छ। र तपाईँहरू सबैलाई आशिष देऊन्। प्रभुले तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ। धन्यवाद।